जवाब नम्बर 1, जवाब नम्बर 2, जवाब नम्बर 3, जवाब नम्बर 4 हुनु परेन मसँग, होइन? जवाब त मसँग प्रचुर पर्याप्त हुनु पर्यो, त्यो जवाब त मसँग छैन। के गर्यौँ त हामीले? सरकारमा गयौँ आयौँ, के गर्यौँ हामीले? चाहिँ शेखर कोइरालाले व्यक्तिगत रूपबाट भनिसकेका छौँ हामीले, र सार्वजनिक रूपबाट पनि तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, मलाई मत दिने व्यक्तिको संरक्षण हुन पर्यो। मलाई मत दिने व्यक्तिको संरक्षण मैले खोज्या हो। खोइ त यो पार्टी त 60% को मात्रै होइन नि त, यो पार्टी त 100% छ नि, 100%, 60 प्लस 40 गर्दा 100 पुग्छ।
40को पनि हो, त्यो गरेर 100%को हो।
अनि काम गर्दा 100 चाहिने, आम चुनावमा 100 चाहिने, स्थानीय चुनावमा 100 चाहिने, आन्दोलनमा 100 चाहिने, सङ्कटमा पर्दा 100 चाहिने। हिजो केपी ओलीले ज्यादती गर्दा सडकमा कराउने को हो? हामी होइन। हिजो संविधान मिच्यो, सङ्घीय प्रणाली खत्तम पार्यो यो प्रधानमन्त्रीले, होइन? असंवैधानिक बाटो हिँड्यो, कराउने को हो जोखिम लिएर? हामी होइन, गुटै हो, होइन? अन्तिममा एकै शब्दमा भन्दा गुटै हो।
गुटै हो।
हिजो शेखर कोइरालालाई सभापतिको रूपबाट अगाडि सारेर सघाएको गुट हो। त्यसैमा धनराज गुरुङ होइन, होइन, किन मान्ने?
तर गुट भन्न यहाँहरूले अलि अलि अप्ठ्यारो मान्नुहुन्छ, यहाँहरूले विचार समूह भन्नुहुन्छ प्रायः जसो।
अब सोझै अब त्यसलाई चाहिँ अलिकति कस्मेटिक रूप दिएर, होइन, त्यसलाई अलिकति बाहिर आवरण एउटा झिल्लीले ढाकेर भन्नु एउटा कुरा हो, होइन? तर कुरा के हो भने गुटै हो। कमजोरी पनि भनिरहेका छौँ, भन्नै पर्छ, डेमोक्रेट हौँ। देखेको कुरा ठुलो ठुलो हेऱ्यो भने कि दास हो त्यो, कि त के भन्छ बीपी कोइरालाले भन्नुभएको छ नि, देखेको कुरा बोल्दै बोल्दैन भनेपछि त त्यो त सही कार्यकर्ता होइन भन्नुभएको छ। त्यसो भएको हुनाले के हो भने वस्तुनिष्ठ रूपबाट पदाधिकारीहरूले सभापतिलाई गलत बाटोमा जानबाट पनि रोक्नुपर्छ, राम्रो काम गर्नुभयो भने त्यसको प्रशंसा पनि गर्नुपर्छ र प्रोत्साहन पनि दिनुपर्छ। त्यो पुरानै खोरबाट निस्किन सक्नु भएन, जुन खोरमा गुटको खोरमा कैद हुनुहुन्थ्यो त्यो खोरबाट त निस्किन सक्नु भएन, त्यो दायराबाट निस्किन सक्नु भएन।
भनेको यहाँको सभापति शेरबहादुर देउवा अझै पनि 13औं महाधिवेशनकै खोरमा हुनुहुन्छ।
उहाँ त्यही गुटको खोरमै हुनुहुन्छ अहिले पनि। हेर्नुहोस् है, उहाँले गरेका निर्णयहरू, त्यस यताका निर्णयहरू तपाईँले हेर्नुभयो भने पछिल्लो भातृ संस्थाका 4वटा सभापति तोक्ने निर्णयसम्म आइपुग्दा, केन्द्रीय कार्य समितिमा 13 जना सदस्य मनोनयन गर्ने घटनासम्म आइपुग्दा, होइन, स्थानीय तहमा टिकट वितरणको पनि कुरालाई त्यसमा जोड्ने हो भने, राष्ट्रिय सभामा उहाँले टिकट वितरण गरेको कुरालाई पनि जोड्ने हो भने त उहाँले विधानको पालना पनि गर्नु भएन।
त्यसो भए नेपाली कङ्ग्रेस आफै चलाएको छैन, कसैले चलाइदिएको छ यो भनिदिउँ।
उहाँहरूको विवेक देखेर, उहाँहरूको निर्णय देखेर, उहाँहरूको कदम देखेर हामी जस्ता कार्यकर्ताहरू, हामी त एकदम ग्रासरुटका कार्यकर्ता हौँ, हामी त भुइँ मान्छे भन्छन् नि, हाम्रो त कुरा कसले सुन्छ? हाम्रो कुरा सुन्ने भनेको मिडिया मार्फत तपाईँहरू जस्तो साथीहरूले मायाले प्रेमले बोलाउँदाखेरि हामीले भनेका कुरालाई जनताले मन पराउने हो, आम मतदाताले मन पराउने हो, यो सत्य बोल्छ भनेर।
अझै पनि यहाँहरूले आफ्नो ठाउँ त्यहाँनिर राख्दै हुनुहुन्छ अझै पनि पार्टीभित्र।
बिल्कुल बिल्कुल त दोस्रो दर्जाको व्यवहार छ त पार्टीभित्र, दोस्रो दर्जाको व्यवहार छ, रैतीको व्यवहार छ।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, आगामी सोमबार नेपाली कङ्ग्रेसले केन्द्रीय कार्य समिति बैठक आह्वान गरेको छ। सत्ताको नेतृत्व समेत गरिरहेको नेपाली कङ्ग्रेस पार्टीभित्र पनि कता कता अल्मलिएको हो कि भन्ने विश्लेषण हुन थालिएको छ। सत्तामा सफल रूपमा जनता र जनताको मन जित्ने काम गर्न सकेन भनेर पार्टी सभापति समेत रहनुभएका शेरबहादुर देउवालाई आलोचना गर्दै गर्दा पार्टीभित्रका भातृ सङ्गठन लगायत पार्टीको कमिटीदेखि लिएर नीति अधिवेशनसम्म पनि नेपाली कङ्ग्रेस अन्यलमै छ। यो बेलामा नेपाली कङ्ग्रेसको अर्को समूह शेखर कोइराला समूहले पार्टी नेतृत्व र वर्तमान सरकारको नेतृत्व गरिरहनुभएका सभापति शेरबहादुर देउवाले दुवैतर्फ उल्लेखित सफलता प्राप्त गर्न सक्नु भएन भनेर आलोचना गरिरहेको छ र त्यो खण्डनलाई आगामी केन्द्रीय कमिटी बैठकमा उठाउने भन्ने तयारी समेत गरिरहेको अवस्था छ। यसो भन्दै गर्दा नेपाली कङ्ग्रेस आफ्नो आन्तरिक जीवनमा यति धेरै कमजोर किन हुँदै गइरहेको छ?
र वास्तवमा नेपाली कङ्ग्रेसले अब सङ्घ र प्रदेशसम्मको चुनावमा रणनीति कस्तो बनाउला भन्ने आम चासो छ। यद्यपि आगामी सोमबार बस्ने केन्द्रीय कार्य समिति बैठकले भने बल्ल स्थानीय तहको निर्वाचनको समीक्षा गर्ने भनिएको छ। वास्तविक कुरा के छ? काङ्ग्रेसले किन जीवन्त रूपमा आफूलाई सफल रूपमा उभ्याउन सकिरहेको छैन? कमजोरीहरू कहाँ कहाँ छन् र सुधार कसरी गर्न सकिन्छ? आज हामी यो विषयमा विशेष चर्चा गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
हजुर, धन्यवाद।
सत्ता नेतृत्व तपाईँको पार्टी यानि कि काङ्ग्रेस, महाधिवेशन सम्पन्न भएको पनि असार 10 गते 6 महिना पुरा, नीति अधिवेशन गर्छौँ भन्ने तपाईँहरू, पार्टी कमिटीलाई पूर्णता दिन्छ भन्ने तपाईँहरू, तर सबैतिर असफल तपाईँहरू। यसरी मैले प्रश्न गरेँ भने के हुन्छ?
अब समग्रमा बाहिरबाट हेर्दा चाहिँ यो प्रश्न जायजै देखिन्छ, किनभने विधानले गरेको प्रबन्ध हो यो। यो पक्ष प्रतिपक्षले उठाएको आवाज मात्रै होइन, होइन? पार्टीमा महाधिवेशनले, 14औं महाधिवेशनले पार्टी सभापतिको रूपबाट पुरानै सभापतिलाई फेरि निर्वाचित गर्यो। शेरबहादुर देउवा सभापतिमा निर्वाचित हुनुभयो र निर्वाचित सभापतिले सम्पादन गर्नुपर्ने कामहरू के के हुन् त, सभापतिको काम कर्तव्य अधिकार के हो त, होइन? विधानको व्यवस्था के हो, विधानले देखाएको बाटो के हो, विधानले गरेका प्रबन्ध के हो भन्ने कुरा जुन कुरा चाहिँ स्पष्ट छ नि, त्यो त्यही विषय हो अहिले तपाईँले उठाउनु भएको कुरा पनि। यो हामीले भनेको कुरा होइन, यो सम्झाएको कुरा मात्रै हो, होइन? विधानले भन्छ 3 महिनाभित्र कोषाध्यक्षको मनोनयन गर, विधानले भन्छ 6 महिनाभित्र विभागहरू बनाऊ, समितिहरू बनाऊ, होइन?
गर
पदाधिकारीहरूको मनोनयन त अघि एउटा कोषाध्यक्ष मात्रै छ, त्यो 3 महिना भनिसक्यो। त्यसपछि यावत कामहरू पार्टीको केन्द्रीय कार्य समितिलाई अथवा केन्द्रीय कार्य समितिदेखि वडा कार्य समितिसम्मलाई सबै तह हो फेरि यो, होइन? चर्चा केन्द्रको भइरहेको छ नि, यो सबै तहका लागि गरेको व्यवस्था हो। यी सबै काम सम्पन्न गर भनेर विधानले जुन व्यवस्था गरेको छ, निर्देश गरेको छ, त्यही कुरालाई सम्झाएको हो। विधानको व्यवस्थालाई हामीले पालना गर्नुपर्छ भनेर हामीले भनेको मात्रै हो।
तपाईँले यसो भन्दै गर्दा नीति बिनाको पार्टी र विधि बिनाको नेपाली कङ्ग्रेस अहिले हिँडिरहेछ भनेर भन्न पाइन्छ?
यस्तो हो, पार्टीको महाधिवेशन निकै सकसमा परेर सम्पन्न भयो, सकसमा पर्यो। पहिलो कुरा त कोभिड नै थियो, लामो समय हामी त्यसबाट आक्रान्त भयौँ, चाहिँ ठुलो सङ्ख्यामा भेला हुने चाहिँ अवस्था थिएन। त्यसैले हाम्रा प्रारम्भिक अधिवेशनहरू पनि प्रभावित भए, एउटा कोरोनाको कारण र अर्को चाहिँ लम्ब्याउनु पर्छ भन्ने मानसिकताका कारण, होइन? विधानमा जति सुविधा छ, संविधानमा जति सुविधा छ, त्यो पनि नागेर हामीले गऱ्यौँ। साँच्चै भन्ने हो भने वैधानिक समय नागेर हामीले महाधिवेशन गऱ्यौँ, होइन? र चाहिँ विधानमा हामीले के व्यवस्था गऱ्यौँ भने एकपटक निर्वाचन गर्ने अथवा नेतृत्व चयन गर्ने र अर्को पटक चाहिँ नीति अधिवेशन गर्ने।
गर्ने
नभए हाम्रो चाहिँ महाधिवेशनकै बेला नेतृत्व चयन गर्दैखेरि चाहिँ हाम्रो नीति र कार्यक्रम पनि प्रस्तुत हुने गर्थ्यो। त्यो परम्परा थियो, स्थापित परम्परा, होइन? पार्टीले चाहिँ नि एउटा नीति र कार्यक्रम प्रस्ताव गर्थ्यो, केन्द्रीय समितिले स्वीकृत गरेर त्यो आउँथ्यो र त्यो सर्वसम्मतिले पास हुन्थ्यो। अब त्यो कुरा चाहिँ हामीले छुट्यायौँ, त्यसलाई पहिला निर्वाचन मात्रै गरौँ, त्यो नीति र कार्यक्रमको चटारोमा हामी नलागौँ, नेतृत्व चयन गरौँ, त्यसपछि नीति र कार्यक्रम चाहिँ अर्को चाहिँ समयमा अर्को एउटा चाहिँ तिथि तोकेर महाधिवेशन
नलागौँ। त्यो पनि 6 महिनाभित्र गरौँ।
बोलाएर हामी गरौँ भन्ने चाहिँ हाम्रो विधानको व्यवस्था हो, होइन? अब त्यो व्यवस्था चाहिँ एकदमै अनिवार्य, हामीले चाहिँ लागू गर्नुपर्ने व्यवस्था हो, कार्यान्वयन गर्नै पर्छ। पार्टी अहिले कसरी चलिरहेको छ त? 7औं महिना चल्दैछ। हाम्रो पोलिसी के हो, हाम्रो कार्यक्रम के हो? नीति र कार्यक्रम त चाहियो नि त। नीतिविहीनतामा त पार्टी चल्दैन, कार्यक्रमविहीनतामा त पार्टी चल्दैन।
देखिएको त्यस्तै छ, देखिएको त्यस्तै छ। नेपाली काङ्ग्रेस त्यही बाटोमा हिँडिरहेको छ।
वास्तवमा अहिले हो, अहिले चाहिँ तपाईँले भन्नुभएको कुरा ठिक हो कि अहिले नीतिविहीनता र कार्यक्रमविहीनतामा पार्टी चलेको जस्तो देखिन थालेको छ। यो मनोगत व्यक्तिको नेतृत्वको अब केन्द्रीय कार्य समितिको चाहिँ तजबिजमा पार्टी चल्ने होइन, अहिले तजबिजमा पार्टी चल्न थाले जस्तो देखिएको छ। किनभने हाम्रा यो देश चलाउने नीतिहरू के हुन् त नेपाली कङ्ग्रेसका? हाम्रो आर्थिक नीति के हो, हाम्रो शैक्षिक नीति के हो, हाम्रो परराष्ट्र नीति के हो नेपाली कङ्ग्रेसको है।
के हो?
र हामीले चाहिँ भातृ संस्थाहरू सञ्चालन गर्ने नीति के हो, हाम्रो विपक्षी दलहरू हाम्रा प्रतिद्वन्द्वी पार्टीहरूसँग चाहिने सम्बन्ध राख्ने नीति के हो हाम्रो, होइन?
पार्टीभित्रको
भनिसकेपछि सरकारमा गइसकेपछि हामीले चाहिँ के अरे कार्यान्वयन गर्ने कार्यक्रमहरू के हुन्, पार्टी सञ्चालन कसरी हामी गर्छौँ, यी यावत विषय त नीति र कार्यक्रममा हामीले उल्लेख गर्छौँ नि त।
अब भनिदिनुहोस्, यो अलमल चाहिँ कहाँनिर भएको छ?
अब अलमल त अब यस्तो छ, नेपाली समाजको समग्र चरित्रलाई हामीले विवेचना गऱ्यौँ भने पदमा भएको व्यक्तिले, शासन सत्तामा भएको व्यक्तिले, ओहदामा भएको व्यक्तिले, शक्तिमा भएको व्यक्तिले जे गरे पनि हुन्छ, जे गर्न पनि छुट्छ, उसलाई कसैले के गर्न सक्दैन भन्ने कुरा चाहिँ अहिले हाम्रो समाजको आधारभूत चरित्र भएको छ।
जो शक्ति र सत्तामा छ उसले जे गरे पनि हुन्छ भन्ने प्रवृत्ति हाबी भयो नेपाली कङ्ग्रेसमा।
यो प्रवृत्ति चाहिँ नेपाली समाजमै हाबी छ, नेपाली समाजकै मनोविज्ञान त्यस्तो छ, नेपाली समाजका अगुवाहरू त्यस्तै ठान्छन्, होइन? यहाँका चाहिँ टाठाबाटाहरू त्यस्तै ठान्छन्, पार्टी चलाउने नेताहरू त्यस्तै ठान्छन्, योभन्दा अगाडि त्यस्तै हुँदै आएको छ र अब केही फरक पर्दैन, यसरी नै अगाडि बढ्ने भन्ने मानसिकताले पनि काम गरेको छ। नभए नीति अधिवेशन गर्नका लागि त अब हामीले तयारी त गर्नु पर्थ्यो कम्तीमा, ल एकाध महिना यताउति भयो, ल ठिक छ, त्यो पनि गर्न मिल्दैन। साँच्चै भन्ने हो भने विधानको व्यवस्थालाई लत्याउनु मिल्दैन। तथापि पनि कम्तीमा हामीले अब चाहिँ आम निर्वाचन सामना गर्नु छ।
यद्यपि प्रक्रियामा त जान सकिन्थ्यो।
यो साँच्चै भन्ने हो भने स्थानीय निर्वाचनभन्दा अगाडि नै भइसक्नु पर्थ्यो, होइन? यो त 2-3 दिन बोलाएर चाहिँ 4500 5000 प्रतिनिधिहरूलाई 2-3 दिन बोलाएर अथवा यसलाई हामीले विकेन्द्रित गरेर पनि गर्न सक्छौँ नीति अधिवेशनलाई। हाम्रा प्रदेश कार्य समितिहरू छन्, अहिले त छन् नि प्रदेश कार्य समितिहरू, हरेक प्रदेशमा चाहिँ नीति अधिवेशनहरू बोलाएर यिनै महाधिवेशन प्रतिनिधिहरूलाई बोलाएर हामी छलफल गराउन सक्छौँ नि त, होइन? केन्द्रबाट नीति र कार्यक्रम पठाइदिने, उनीहरूले त्यसमा छलफल गर्छन्, सुझाव दिन्छन्, उनीहरूको सुझाव सहित परिमार्जन गर्ने र अन्तिम चाहिँ घोषणा चाहिँ नै काठमाडौँबाट केन्द्रीय कार्य समितिको बैठकबाट गर्ने।
पार्टी नेतृत्वले नचाहेको हो भन्न सकिन्छ?
होइन, यो अलमल देखिँदाखेरि नचाहेको भन्ने निष्कर्ष निकाल्न मिल्यो नि त, होइन? यो अलमलले गर्दाखेरि अब नेतृत्व चयन भइहाल्यो, नीति पनि हामी आफ्नो तरिकाले समय समयमा केन्द्रीय कार्य समितिमा छलफल गरे झैँ गर्छौँ, गराए झैँ गर्छौँ, अनि हामीलाई लागे अनुसार पार्टी चलाउँछौँ, हामीले बुझे अनुसार पार्टी चलाउँछौँ भन्ने जस्तो त देखियो नि यो अलमलले।
कता कता सत्ता सञ्चालन गरिरहेको भएर पनि अलमल भएको हो कि पार्टीको कुरा?
त्यसो गर्न पाइँदैन नि, त्यसो गर्न कहाँ पाइन्छ? सत्ता चलाउने आफ्नो कुरा छ, आफ्नो ठाउँमा छ, पार्टी चलाउने आफ्नो ठाउँमा छ नि त। पार्टी चलेन भने सत्ता चल्छ? पार्टी चल्दै चलेन, सही दिशामा पार्टी अगाडि बढेन भने फेरि सत्ता प्राप्त हुन्छ? पार्टी हो नि त जग, पार्टीकै कारणले सत्ता प्राप्त भएको हो। अनि सत्ता निजी प्रयत्नबाट, नेता विशेषको प्रयत्नबाट अथवा चमत्कारबाट प्राप्त भएको हो र सत्ता? सत्ता त 9 लाख क्रियाशील सदस्य लगभग जो हामी छौँ, हाम्रै प्रयत्नबाट, हाम्रै चाहिने अठोटबाट, हाम्रै मेहनत, हाम्रै पसिना, हाम्रै पौरखबाट प्राप्त भएको नि यो सत्ता, सरकार होइन। अनि पार्टीलाई अनदेखा गर्न मिल्छ? पार्टीको गतिविधिलाई शून्यमा राख्न मिल्छ? मिल्दैन नि त। यदि कसैले त्यस्तो सोचेको छ भने त्यो चाहिँ चिन्तन चाहिँ डेमोक्रेटिक चिन्तन, लोकतान्त्रिक चिन्तन होइन।
अब 14औं महाधिवेशनबाट जसरी नयाँ अनुहार देखा पर्यो, नेतृत्व शीर्ष तहको नेतृत्व बाहेक धेरै अपेक्षा थियो, तर अपेक्षाकृत रूपमा नेपाली कङ्ग्रेस जान सकेन है।
होइन, अब दुईटा कुरा छन्, दुई किसिमका अपेक्षा थिए 14औं महाधिवेशनपछि, परिणामपछि है। परिणाम अघि त हामी त नेतृत्व बदल्नै लाग्या हो, बदल्नै लाग्या हो, फेर्नै लाग्या हो।
बदल्नै लाग्नु भयो यहाँहरू।
उहाँले एकपटक चलाइसक्नुभयो पार्टी सभापति, होइन, प्रधानमन्त्री पनि फेरि हुनुभयो यो अवधिमा। त्यसो भएको हुनाले उहाँले सरकार राम्रो चलाउनुहोस्, होइन, आगामी निर्वाचन गराउनुहोस्, त्यसपछि प्रधानमन्त्री हुने लोभ पनि नगर्नुहोस् र चाहिँ पार्टी सभापति चाहिँ अर्कै व्यक्तिलाई बनाऊ भनेर हामी त लागेकै हो, हामीले नसक्या हो, होइन।
लागेकै हो।
उहाँलाई नै फेरि पार्टीका साथीहरूले समर्थन गर्नुभयो, ठिक छ, यो एउटा लोकतान्त्रिक राजनीतिक दलमा प्रतिस्पर्धाबाट आएको परिणामलाई सहज रूपबाट लिनुपर्छ, स्वीकार गर्नुपर्छ।
स्वीकार्नै पर्छ।
हामीले स्वीकार गऱ्यौँ र यसमा दुईवटा अपेक्षा थिए। एउटा त उहाँले 13औँदेखि 14औँसम्म पार्टी चलाउँदाखेरि जुन अनुभव प्राप्त गर्नुभयो, अनुभव हासिल गर्नुभयो, पार्टी नेताको रूपमा त अनुभव थियो उहाँसँग, तर पार्टी सभापतिको रूपमा जुन अनुभव उहाँलाई प्राप्त भयो त्यसले 14औँ महाधिवेशनपछि पार्टी सञ्चालन गर्ने कार्यशैलीमा केही परिमार्जन आउला होइन। विगतमा उहाँले जुन गुटगत रूपबाट चाहिँ विभेद गर्नुभयो पार्टीका साथीहरूलाई होइन, पार्टीका साथीहरूको योग्यता, सङ्गठनमा उसको आवश्यकता, उसको योगदान, उसको क्षमता, उसको लोकप्रियता होइन, यी सबै कुरालाई उहाँले चाहिँ नजरअन्दाज गर्नुभयो होइन। एकपक्षीय रूपमा, एकलौटी रूपमा 13औँदेखि 14औँसम्म आउँदाखेरि चाहिँ नि
तर 14औं महाधिवेशनको पूर्व सन्ध्यामा वर्तमान सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाका अभिव्यक्ति सुन्ने हो भने त अब 14औं महाधिवेशनपछि यस्तो हुँदैन है, मैले सबैलाई मिलाएर लैजान्छु है भनेर उहाँले स्पष्ट बोक्नु भएको थियो, स्पष्ट बोल्नु भएको थियो।
होइन, म त्यसैको पृष्ठभूमि बताउँदै थिएँ, त्यसैको ब्याकग्राउन्ड बताउँदै थिएँ। उहाँले जे जति काम गर्नुभयो 13औँदेखि 14औँसम्म आउँदाखेरि ती कामहरू चाहिँ उहाँले समग्र पार्टीको नेता भएर गर्नु भएन, सभापति भएर गर्नु भएन, गुटको नेता भएर गर्नुभयो। धेरै साथीहरू अन्यायमा परे। अब 14औँ महाधिवेशन फेरि निर्वाचित हुनुभयो। निर्वाचित भएपछि प्रमाणपत्र ग्रहण गर्दै गर्दा उहाँले के भन्नुभयो भने विगतको जस्तो अवस्था म दोहोरिन दिन्न, म सबैको सभापति हुन्छु, साझा सभापति हुन्छु, विभेद गर्दिनँ, गुटको चस्माले हेर्दिनँ होइन, र चाहिँ व्यक्तिको आवश्यकता, उसको क्षमता, उसको लोकप्रियता, उसको योगदान सबै हेरेर चाहिँ म पार्टीका साथीहरूलाई व्यवहार गर्छु उहाँले भन्नुभयो।
दिन्न।
तर चाहिँ सभापति भएपछि यता उहाँले गरेका सम्पादन गरेका कामहरू हेर्दाखेरि त उहाँ त त्यो पुरानै खोरबाट निस्किन सक्नु भएन। जुन खोरमा, गुटको खोरमा उहाँ कैद हुनुहुन्थ्यो त्यो खोरबाट त निस्किन सक्नु भएन, त्यो दायराबाट निस्किन सक्नु भएन।
भनेको यहाँको सभापति शेरबहादुर देउवा अझै पनि 13औं महाधिवेशनकै खोरमा हुनुहुन्छ।
उहाँ त्यही गुटको खोरमै हुनुहुन्छ अहिले पनि। हेर्नुहोस् है, उहाँले गरेका निर्णयहरू, त्यस यताका निर्णयहरू तपाईँले हेर्नुभयो भने पछिल्लो भातृ संस्थाका 4वटा सभापति तोक्ने निर्णयसम्म आइपुग्दा, केन्द्रीय कार्य समितिमा 13जना सदस्य मनोनयन गर्ने घटनासम्म आइपुग्दा होइन, स्थानीय तहमा टिकट वितरणको पनि कुरालाई त्यसमा जोड्ने हो भने, राष्ट्रिय सभामा उहाँले टिकट वितरण गरेको कुरालाई पनि जोड्ने हो भने त उहाँले विधानको पालना पनि गर्नु भएन होइन। विधानको पालना भन्नाले राष्ट्रिय सभाको उम्मेदवार छान्दा प्रदेशले होइन एउटा सिट छ भने सम्भावित 3 जनाको नाम पठाउने, प्रदेश कार्य समितिले पठाएको नाम केन्द्रीय कार्य समितिमा आउने, केन्द्रीय कार्य समितिबाट संसदीय बोर्डमा जाने, अनि उम्मेदवारको रूपबाट त्यो जो व्यक्ति हो तय हुन्छ त्यसलाई उम्मेदवार बनाएर अगाडि बढाउने जुन प्रक्रिया हो त्यसलाई त उहाँले मिचिदिनु भयो, सोझै केन्द्रबाट निर्णय गर्नुभयो। अब गठबन्धनको निर्णय आयो होइन, तालमेल चाहिँ स्थानीय आवश्यकता र औचित्यको आधारमा गर्ने भनिएको थियो नि, तर गठबन्धन त केन्द्रबाट लादिदिनु भयो उहाँले होइन, यो नगरपालिकामा यो, यो नगरपालिकामा यो, र प्रदेशले जुन निर्णय गरेर टिकट दिने ठाउँहरूमा पनि केन्द्रको हस्तक्षेप हामीले देख्यौँ।
लादी भयो।
भनिसकेपछि अब अनि केन्द्रीय कार्य समितिमा मनोनयनको कुरा मैले अघि गरिसकेँ र यो बिचमा उहाँले चाहिने विभागहरू पनि पूर्णता दिनु भएन, कोषाध्यक्षको मनोनयन गर्नु भएन, समितिहरूलाई पूर्णता दिनु भएन, भातृ संस्था खाली छन् 10-10वटा, 4वटा मनोनयन गर्दा आफ्नै एकलौटी आफ्नो गुटको मान्छेलाई मात्रै ल्याउनु भयो। सुधारको खोइ त, सुधारको सङ्केत छ
यहाँले भन्नुभयो खोरभित्र हुनुहुन्छ भनेर भन्दै गर्दा उहाँले वरिष्ठ नेता रामचन्द्र पौडेललाई पनि लिनुभएको छ साथमा, प्रकाशमान सिंह, कृष्ण सिटौलाहरू, उहाँहरू त अहिले देउबासँग नजिक हुनुहुन्छ, देउबाको एउटै समूहमा हुनुहुन्छ भनेर विश्लेषण गरिन्छ। तपाईँ भन्नुहुन्छ 13औं महाधिवेशनताका उहाँ जसरी आफ्नो गुट सञ्चालन गरिरहनु भएको थियो अहिले पनि त्यही अवस्थामा उहाँ सञ्चालित हुनुहुन्छ भनेर भन्दै गर्दा यी नेताहरूलाई त उहाँहरूले समावेश गर्नुभएको छ, एक ठाउँमा हिँडाउने प्रयास गर्नुभएको छ, तपाईँहरूले यसरी किन तर्क गरिरहनु भएको छ?
होइन? यो उहाँहरूको त यो विचित्र भोलि इतिहासकारहरूले लेख्लान्, इतिहासमा काङ्ग्रेसको इतिहास लेख्नेहरूले पनि लेख्लान् अथवा समग्र नेपालकै इतिहास लेख्दा पनि नेपाली कङ्ग्रेस इतिहासको भाग हो, एउटा भाग हो होइन, र लेखिएला होइन, उहाँहरूको विषयमा पनि लेखिएला। नभए महाधिवेशनको मुखसम्म आइपुग्दाखेरि चाहिँ नि शेरबहादुर देउबा असफल, शेरबहादुर देउबालाई सभापति बनाउनु हुँदैन, उहाँले पार्टी चलाउनु भएन, उहाँले गुटले होइन गिरोहले पार्टी चलाउनु भयो होइन?
हुँदैन।
उहाँ सम्पूर्ण रूपबाट चाहिँ अब पार्टी सभापति निर्वाचित बन्नुभयो भने सम्पूर्ण रूपबाट पार्टीको चाहिँ भविष्य खतरामा पर्छ। उहाँ चाहिँ एक प्रकारको चाहिँ एउटा नेताले त उहाँलाई सामन्तै भन्नुभयो, होइन? के बाँकी राख्नुभयो? रामचन्द्र पौडेलले भन्न के बाँकी राख्नुभयो? प्रकाश मानसिंहले भन्न के बाँकी राख्नुभयो?
के बाँकी राख्नुभयो?
कृष्ण सिटौलाले भन्न के बाँकी राख्नुभयो, होइन? अरू पनि कतिपय नेताहरूले भन्न के बाँकी राख्नुभयो?
स्वयं लामो समयसम्म साथ दिएका विमलेन्द्र निधिले के बोल्नुहुन्थ्यो?
विमल दाई आफ्नै उम्मेदवारै बन्नुभयो, के भन्नुभयो उहाँले, होइन? अब यी जति नेताहरूले सबैभन्दा बढी आलोचना गरे अनि फेरि समर्थन किन गरे? के भयो रातारात चमत्कार के भयो? ओभरनाइट के परिवर्तन आयो? शेरबहादुर देउवा असल, शेरबहादुर देउवा सफल, उहाँको नेतृत्वमै चाहिँ नि काङ्ग्रेस चल्नुपर्छ, धेरै ठुला उपलब्धिहरू प्राप्त गर्यौँ हामीले, सारा मुलुकको भविष्य सुरक्षित, लोकतन्त्रको भविष्य सुरक्षित, नयाँ पुस्ताका साथीहरूको भविष्य सुरक्षित, देशमा चाहिँ विकासको मूलै फुट्या छ, सङ्गठनमा चाहिँ यति ठुलो चाहिँ ऊर्जा चाहिँ नि थपिएको छ कि उहाँलाई सभापति बनाएन भने त भोलि चाहिँ सम्पूर्ण अन्धकारै हुन्छ, मुलुकको भविष्य अन्धकार हुन्छ भने जस्तो गरेर उहाँहरू
काङ्ग्रेस चल्नुपर्छ। अब मैले भनौँ, त्यसो भए नेपाली कङ्ग्रेस आफै चलाएको छैन, कसैले चलाइदिएको छ यो भनिदिउँ।
होइन, उहाँहरूको विवेक देखेर, उहाँहरूको निर्णय देखेर, उहाँहरूको कदम देखेर हामी जस्ता कार्यकर्ताहरू, हामी त एकदम ग्रासरुटका कार्यकर्ता हौँ, हामी त भुइँ मान्छे भन्छन् नि, हाम्रो त कुरा कसले सुन्छ? हाम्रो कुरा सुन्ने भनेको मिडिया मार्फत तपाईँहरू जस्तो साथीहरूले मायाले प्रेमले बोलाउँदाखेरि हामीले भनेका कुरालाई जनताले मन पराउने हो, आम मतदाताले मन पराउने हो, यो सत्य बोल्छ भनेर।
अझै पनि यहाँहरूले आफ्नो ठाउँ त्यहाँनिर राख्दै हुनुहुन्छ अझै पनि पार्टीभित्र।
बिल्कुल बिल्कुल त दोस्रो दर्जाको व्यवहार छ त पार्टीभित्र, दोस्रो दर्जाको व्यवहार छ, रैतीको व्यवहार छ। तपाईँलाई म भनौँ, 48देखि अहिलेसम्म कतिवटा सरकार बने है नेपाली कङ्ग्रेसको नेतृत्वमा, सरकारमा पार्टी छ भन्ने अनुभूति हामीलाई छैन अहिलेसम्म। यो सरकार छ नि अहिले, यो सरकार नेपाली कङ्ग्रेसको पार्टीको चाहिँ पार्टी संस्था भनौँ न, संस्थाको सरकार जस्तो चलेको छ यो सरकार।
उसो भए भनिदिनुहोस् त, नेपाली कङ्ग्रेस शेरबहादुर देउवाले चलाउनु भएको छ अथवा कसैले चलाएको छ?
अब कसले चलाएको छ त्यो त म जान्दिनँ, थाहा पनि पाउँदिनँ, तर सरकार सरकार जस्तो चलेको छैन। सरकार डेमोक्रेटिक पार्टीको सरकार यसरी चल्दैन। सरकारका गतिविधिहरू पारदर्शी छन् होइन, मन्त्रालयमा सबैको पहुँच छ, प्रधानमन्त्रीको सचिवालयमा सबैको पहुँच छ र सरकारबाट सामान्य जनता लाभान्वित भएका छन्। आज जनताको ढाड भाँचिएको छ, महँगी कति बढाएको छ अहिले, खाना बनाउने ग्यासको मूल्य कति पुगेको छ अहिले, फ्युलको मूल्य बढ्दा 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 पेट्रोलियम पदार्थको 200 पुर्याइयो र अहिले 20 घटाएर फेरि 2 बढाइयो अहिले, होइन। यसबाट बहुआयामिक प्रभाव छ यसको, विभिन्न क्षेत्रमा। चिया पसलमा प्रभाव छ, 20 रुपियाँको चिया 30-25 पुगेको छ अहिले, होइन। दुधको मूल्य बढाएको छ, त्यसपछि तरकारीको मूल्य बढाएको छ, अरू दैनिक उपभोग्य सामग्रीको मूल्य बढाएको छ,
यो सबै कुराको मूल्य नेपाली कङ्ग्रेसले चुकाउनुपर्छ अब,
होइन। अब यो कुराको यो होइन,
किनभने तपाईँहरूले नेतृत्व सत्ता सञ्चालन गरिरहनु भएको छ। आगामी दिनमा जनताले यहाँहरूको मूल्याङ्कन गर्छन् र तपाईँहरूको समग्र पार्टीलाई प्रभाव पर्छ।
यसमा गम्भीरता भएन, यसमा गम्भीरता भएन। किन नेपालका राजनीतिक दलहरूमा सबैभन्दा गम्भीर हुनुपर्ने दल नेपाली कङ्ग्रेस हो। किनभने जनताप्रति उत्तरदायी, होइन, जनताको जीवनलाई बदल्ने, आर्थिक रूपबाट बदल्ने र उनीहरूको जीवनलाई सुखद बनाउने सङ्कल्प बोकेका पार्टी, त्यो सपना बोकेका पार्टी। बीपी कोइरालालाई पढ्यौँ भने हामीले त्यही पाउँछौँ। 15 वर्षभित्र हरेक नेपालीलाई उहाँले मेरो जीवनस्तरमा म पुर्याउँछु भन्नुभएको हो नि त, राजासँग 16 सालमा भेट हुँदा त्यो सङ्कल्प अनुसार उहाँ प्रधानमन्त्री बन्नुभयो र त्यो कोसिस उहाँले गर्नुभयो।
पुर्याउँछु भन्नुभएको थियो।
17 महिना प्रधानमन्त्री भएको बीपी कोइरालालाई नै उद्धृत गर्नुपर्ने किन अहिले हामीलाई बाध्यता त? हाम्रा अरू पनि त प्रधानमन्त्री भए, ती प्रधानमन्त्रीहरूले गरेका कामहरू उद्धृत गरेर हामी गौरवान्वित भएर, होइन, त्यही भजाएर हामीले राजनीति गर्न पाउनुपर्ने हो नि त, त्यो हाम्रो अधिकार हो नि त। के गर्यौँ त हामीले त्यसपछि? त्यसो भएको हुनाले सबैभन्दा गम्भीर हुनुपर्ने दल र राजनीतिक नेतृत्व नेपाली कङ्ग्रेसकै हो। तर मैले प्रश्न उठाउन खोजेको के हो भने गम्भीर भएन, होइन, दायित्वबोध भएन, कर्तव्यबोध भएन र प्राथमिकताहरू निर्धारित भएनन् र हाम्रो पार्टीको कार्यसूची, नेताको त स्वयं कार्यसूची हुनैपर्छ।
भएन।
जसले विद्वानहरू भन्छन्, बुजुर्गहरू के भन्छन् भने जो व्यक्तिले जन्मको तात्पर्य थाहा पाउँछ नि, जन्मको अर्थ थाहा पाउँछ, म किन पैदा भएँ यो धरतीमा भन्ने थाहा पायो भने उसले चाहिँ आफ्नो जीवनलाई सार्थक बनाउँछ, किनभने उसँग जीवनका कार्यसूचीहरू हुन्छन्। यो राजनीतिक क्षेत्र त झन् आफ्नो कार्यसूचीसहित मैले के गर्छु, 5 वर्षमा के गर्छु, 10 वर्षमा के गर्छु, 25 वर्षमा मुलुकलाई कहाँ पुर्याउँछु, रोड म्याप हुनु पर्यो, मार्गचित्र हुनु पर्यो।
एउटा रोड म्याप हुनु पर्यो।
महाथिरसँग 1981मा प्रधानमन्त्री बन्दा मलेसियाको, त्यो गरिब मुलुक मलेसियाको प्रधानमन्त्री बन्दा उनले घोषणा गरे 1990मा मलेसियालाई मध्यम आएको मुलुकमा म उकाल्छु भने उनले। ली कुवानले 1959मा प्रधानमन्त्री भएर औपनिवेशिक शासनबाट मुक्ति पाइसकेपछि सिङ्गापुरलाई उनले 20-25 वर्षमा कहाँ पुर्याए? युएई अहिले कहाँ पुग्यो? 1971मा बेलायती औपनिवेशिक शासनबाट उन्मुक्ति पाएको साउदी अरब, युए के अरे युनाइटेड अरब इमिरेट कहाँ पुग्यो आज?
कहाँ पुग्यो आज? तर हामी कहाँ छौँ?
हामी अहिले कहाँ छौँ? 32 वर्ष हामीलाई प्राप्त भयो कि भएन 46 पछि? आज भन्नै पर्ने भयो, नेपाली कङ्ग्रेसको सदस्य भएर पनि वस्तुनिष्ठ समीक्षा गर्नै पर्ने भयो, यथार्थको धरातलमा उभिएर बोल्नै पर्ने भयो। 46 सालपछि 32 वर्षमा हामीले के के गर्यौँ त? हाम्रो खाका के हो त? त्यो खाका अब खोज्छ नि त, नयाँ पुस्ताले खोज्दैन। म त नयाँ पुस्ताबाट पनि गुज्रिसकेँ, नयाँ पुस्ता अर्को छ, मलाई सोध्छ के गर्यौ त?
जवाब के दिने?
जवाब मैले के दिने? मसँग जवाब हुनु पर्दैन। जवाब नम्बर 1 प्रश्नै प्रश्न छन्, प्रश्नको बौछार छ। मसँग जवाब नम्बर 1, जवाब नम्बर 2, जवाब नम्बर 3, जवाब नम्बर 4 हुनु परेन मसँग, होइन? जवाब त मसँग प्रचुर पर्याप्त हुनु पर्यो, त्यो जवाब त मसँग छैन। के गर्यौँ त हामीले? सरकारमा गयौँ आयौँ, के गर्यौँ हामीले? हेर्नुहोस्,
अब भनिदिनुहोस्, यहाँले अलिक धेरै पार्टी नेतृत्वमाथि आलोचना गर्नुभयो, यो भन्दै गर्दा नयाँ अनुहार पनि पदाधिकारीभित्र यथेष्ट देखिन्छ।
म दुईटा भन्दै थिएँ है अघि। एउटा मैले भने यो बिचमा चाहिँ अपेक्षा के हो भने उहाँ सुध्रिएको अथवा उहाँले आफूलाई परिमार्जन गरेको, परिष्कार गरेको, उहाँ सबैको साझा सभापति भएको पार्टी सभापतिज्यू र सबैलाई चाहिँ होइन पार्टी सभापतिज्यूले हामी सबैलाई एकनासको व्यवहार गर्नुहुन्छ भन्ने अनुभूति भएको भए मैले यो बोल्नुपर्ने थिएन, होइन? अब एउटा त्यो अपेक्षा होइन, त्यो अपेक्षा पुरा भएन उहाँबाट। र अर्को कुरा चाहिँ पार्टीका पदाधिकारीहरू जो युवा साथीहरू हाम्रै साथ सहयोग हाम्रै समर्थनमा जो निर्वाचित भएर आउनुभयो, उहाँहरूलाई पनि एकदमै तिरस्कार गर्नुभयो उहाँले, होइन? कोसिस उहाँहरू गर्दै हुनुहुन्छ, होइन? अहिले नै उहाँहरूको परीक्षा सिद्धियो, उहाँहरू फेल हुनुभयो भन्ने बेला भएको छैन।
भनी बेला भएको छैन, किन हामी सातौँ महिनामा लाग्दैछौँ।
6 महिना हामी 7औँ महिनामा दौडिँदैछौँ, कम्तीमा 1 वर्ष। यो 7 महिनामा त सुरुवात खासै भएको देखिएन, होइन?
लक्षण चाहिँ देखिएको छैन।
लक्षण चाहिँ देखिएन, किनभने उहाँले चाहिँ महामन्त्रीहरूलाई चाहिँ नि संस्थाको महामन्त्रीको रूपमा होइन, चाहिँ अब एउटा चाहिँ पार्टीको सामान्य एउटा नेताको रूपबाट उहाँले व्यवहार गरेको पाइयो। यो बिचमा उहाँहरूले आफ्ना कुराहरू राख्नुभयो, विभिन्न इस्युमा राख्नु पनि भएको छ, संसदमा राख्नुभएको छ, केन्द्रीय कार्य समितिमा राख्नुभएको छ, व्यक्तिगत रूपबाट नेतालाई भेटेर सभापतिलाई भेटेर राख्नुभएको छ। तर उहाँहरूलाई नजरअन्दाज गरेको, उहाँहरूको कुरालाई सुनेको नसुने झैँ गरेको त्यो परिदृश्य हामीले देखिराखेका छौँ, त्यो अनुभूति हामीलाई पनि भइराखेको छ।
उसो भए उहाँहरू पनि निरीह जस्तै हो पार्टीभित्र अहिले?
निरीह बन्ने छुट छैन। पार्टीका पदाधिकारीलाई, उपसभापतिलाई, महामन्त्रीलाई, सहमहामन्त्रीहरूलाई, युवा पुस्ताको धेरै ठुलो सङ्ख्या केन्द्रीय समितिमा गएको छ, उहाँलाई निरीह बन्ने छुट छैन। उहाँहरूले आफ्नो विचारलाई, आफ्नो चाहिँ के भन्छ पार्टी सञ्चालन गर्ने आफ्नो अठोटलाई उहाँहरूले चाहिँ एकताबद्ध रूपमा प्रस्तुत गर्नुपर्छ पार्टी सभापति समक्ष। अझ महामन्त्री भने त कार्यालयको इन्चार्ज हो, कार्यालय सचिवालयको प्रमुखै महामन्त्री हो, कार्यालय कसरी चलाउने त्यो दायित्व महामन्त्रीको हो।
त्यो पुस्तालाई तपाईँहरूले खबरदारी किन गर्नु भएको छैन?
होइन, हामीले भनेका छौँ, व्यक्तिगत रूपबाट भेट्दाखेरि भनेका छौँ, कार्यालयमा चाहिँ अदृश्य शक्ति केन्द्रको चाहिँ त्यहाँ हालिमुहाली हुनु हुँदैन, होइन? त्यहाँ त पर्दाभित्रबाट कार्यालयमा हालिमुहाली गर्ने शक्ति चाहिँ हिजोदेखि हाबी छ, हिजोदेखि नै हाबी छ, यो अहिले भर्खरै हाबी भएको होइन। तर त्यो जुन प्रवृत्ति छ, हाबी भएको प्रवृत्ति, त्यसलाई चाहिँ नि ढोका बन्द गरिदिनुपर्छ, त्यो अवैधानिक हो, होइन? त्यसैले उहाँहरूले पार्टी आफ्नो बलबुतामा, आफ्नो योग्यतामा, विधानले दिएको अधिकारलाई प्रयोग गरेर उहाँहरूले पार्टी चलाउनुपर्छ। त्यो अवस्था अहिले हामीले देखिरहेका छैनौँ।
सक्नु भएको छैन आजको दिनसम्म।
एउटा छाया जस्तो, सभापतिको छाया होइन महामन्त्री भने, उपसभापति भने, र सभापतिले जे गरे पनि सभापतिलाई डिफेन्ड गर्ने, जे गरे पनि है होइन, सभापतिले गर्नुभएका राम्रा कामहरूलाई प्रचार गर्ने, राम्रा कामहरूलाई जनमानसमा लिएर जाने।
ल्यागत राख्नु पर्थ्यो।
सभापतिले राम्रो गर्नुभयो भने जस्तो हामीले पनि डिफेन्ड गरेका छौँ, सरकारले केही गरेन भन्ने एउटा छ एमालेका साथीहरूको, तर हामीले भनेका छौँ नि त, तपाईँहरूले त यति ओम्नीदेखि लिएर त्यो 41 महिनाको काण्डको फेहरिस्त छ हामीसँग। के बाँकी राख्नुभयो तपाईँहरूले? हुँदाहुँदा संविधानै खान खोज्नुभयो, व्यवस्थै खान खोज्नुभयो। यो त विशेष परिस्थितिमा आएको सरकार हो। यसले जनताको स्वास्थ्यमाथि भइरहेको खेलवाडलाई रोक्यो, कोभिडको बेलाको हाहाकारलाई रोक्यो यो सरकारले। तपाईँहरूले जुन जो काण्डको एउटा श्रृङ्खला बढाउनु भएको थियो त्यसलाई रोक्यो, संविधान बचायो,
स्थानीय निर्वाचन गरायो,
संविधान बचायो, प्रणाली बचायो, स्थानीय तहको अहिले आएर निर्वाचन गरायो। गर्दै नगरेको भन्ने होइन नि, यो त हामी डिफेन्ड गरिराखेका छौँ बाहिर।
यद्यपि
त्यसो भएको हुनाले कमजोरी पनि भनिरहेका छौँ, भन्नै पर्छ, डेमोक्रेट हौँ। देखेको कुरा ठुलो ठुलो हेऱ्यो भने कि दास हो त्यो, कि त के भन्छ बीपी कोइरालाले भन्नुभएको छ नि, देखेको कुरा बोल्दै बोल्दैन भनेपछि त त्यो त सही कार्यकर्ता होइन भन्नुभएको छ। त्यसो भएको हुनाले के हो भने वस्तुनिष्ठ रूपबाट पदाधिकारीहरूले सभापतिलाई गलत बाटोमा जानबाट पनि रोक्नुपर्छ। राम्रो काम गर्नुभयो भने त्यसको प्रशंसा पनि गर्नुपर्छ र प्रोत्साहन पनि दिनुपर्छ राम्रो काम गरे बापत। तर अहिले यसमा अलमल देखिएको छ, अलमल सुरु भएको छ। त्यसैले पार्टीका पदाधिकारीहरूले अलमल नगरिकन कार्यालयलाई पनि राम्ररी व्यवस्थापन गरेर पार्टी सभापतिले निर्णय गर्दै जाने, पदाधिकारी ताली बजाउँदै जाने, पार्टी सभापति सल्लाह नगरी निर्णय गर्दै जाने, अनि तलका के गर्ने सभापतिले गर्नुभयो भन्दै जाने पदाधिकारी हो भने पदाधिकारीहरूको औचित्य सिद्धिन्छ त्यही बिन्दुमा।
कति सुस्त गति, धीमा गतिमा नेपाली कङ्ग्रेस हिँड्या भने तपाईँहरूले 2 महिना हुँदै गर्दा, 2 महिना स्थानीय तहको निर्वाचन सम्पन्न भएको 2 महिना हुँदै गर्दा बल्ल केन्द्रीय समिति बैठक आह्वान गर्नुभएको छ। त्यो पनि के भनिएको छ भने स्थानीय तहको निर्वाचनको समीक्षा गर्ने। अब तपाईँहरू लाग्नुपर्ने बाटो सङ्घ र प्रदेशको निर्वाचनको तयारीमा छ, तर गर्दै हुनुहुन्छ स्थानीय तहको समीक्षा गर्दै हुनुहुन्छ। यो धीमा गति चाहिँ नेपाली कङ्ग्रेसमा पुरानै रोग हो।
अब यो एउटा परम्परागत यो शैली हो के, कार्यशैली, वर्किङ स्टाइल के, जेलाई पनि विलम्ब गरिदिने, गर्दै गरौँला भन्ने। र अर्को एडकिजम, तदर्थवाद, अथवा अझ यसलाई विस्तृत भन्दा तदर्थवादी चिन्तन, ए गर्दै जाउँ भइहाल्छ नि, अहिले अहिले काम चलाउँ पछि राम्रो गरौँला, त्यो काम चलाऊ मानसिकता के एकदमै, जसलाई तदर्थवादी विगतमा पनि देखियो, त्यसैको निरन्तरता छ अहिले।
विगतमा पनि देखियो, विगतमा पनि देखियो।
त्यसैले यहीँनिर कुरा के आउँछ भने पदाधिकारीहरूको दायित्व के हो भने त्यसलाई रोक्ने, तदर्थवादी चिन्तनलाई, तदर्थवादी कार्यशैलीलाई रोक्ने। एडकिजममा जुन पार्टी चलाउने जुन हाम्रो चाहिँ अभ्यास छ, स्थापित अभ्यास, त्यसलाई रोक्ने र चाहिँ जुन बेलामा जे निर्णय गर्नुपर्ने हो त्यो बेलामा त्यही निर्णय गर्ने। जस्तो भातृ संस्थाहरूको कति महिना भयो आज हामीले केन्द्रीय कार्य समिति विघटन गरेको, विधानअनुसार त उहिले सिद्धियो, महाधिवेशन भएन, तदर्थ समिति गठन गरेर पनि चाहिँ नेविसङ्घ जस्ता तरुण दलको त अधिवेशनबाटै आएको नेविसङ्घको तदर्थ समिति गठन गरेर पनि 2 वर्षभन्दा बढी समयसम्म त महाधिवेशन भएन।
सिद्धियो।
फेरि तदर्थ समिति गठन गरेका छौँ, सभापति मात्रै राखेका छौँ, 4वटा भातृ, हजुर अन्य पदाधिकारी छैनन्।
अन्य पदाधिकारी छैनन्, अन्य पदाधिकारी सदस्यहरू छैनन्।
यो विलम्ब किन? यो त पुरानै स्टाइल भयो, अझ पुरानो भन्दा पनि अझ बिग्रेर गयो, अझ बिग्रेर किन?
अझै धीमा गतिमा गयो।
पहिला त कार्य समिति गठन हुन्थ्यो, कार्य समिति गठन गरे भएर पूर्ण कार्य समिति गठन भएर काम पनि हुन्थ्यो ढिला गरी, विगतमा पनि भएको छ कार्य समिति गठन, के भन्छ तदर्थ समिति गठन भएको छ विगतमा पनि, त्यसले कोसिस गरेका छ नि त, कमिटीले समितिले पूर्णता पाएको छ। तर अब त एक त समिति बन्दै नबन्ने, बन्दाखेरि पनि सभापति बन्ने या सीमित पदाधिकारी बन्ने, त्यसले निर्धारित समयअनुसार कामै नगर्ने, फेरि त्यो विघटनमा जाने, अनि फेरि अर्को तदर्थ समिति बन्ने, त्यसले पूर्णता नपाउने, हुँदा हुँदा सभापति मात्रै बन्ने, 10वटामा पनि 4वटाको बन्ने। फेरि अब हामी नयाँ संस्थालाई भातृ संस्था र शुभेच्छुकको मान्यता दिँदैछौँ, हामी थप्दैछौँ। 7वटा भातृ संस्थाका लागि आवेदन गरेका संस्थाहरू छन्, 14वटा चाहिँ शुभेच्छुक संस्थाका लागि आवेदन गरेका संस्थाहरू छन्, 21वटा। अब 30वटा त अलरेडी छ, 31वटा त पुरानै छ, 18वटा शुभेच्छुक, 13वटा भातृ, 31वटा पुरानै छ।
थप्दै त छौँ।
अब हामी अरू 21वटा थप्दैछौँ, या त्यसमा तलमाथि भएर 15वटा थपौँला। 50वटाको हाराहारीमा चाहिँ हामी जब भातृ संस्था र शुभेच्छुक बनाउँदैछौँ, भएका संस्थाहरू राम्रो चलाउन सकेका छैनौँ, नयाँ थपेपछि त्यो भद्रगोललाई सम्हाल्ने कसरी? सम्हाल्ने मेकानिजम के हो? सम्हाल्ने सामर्थ्य के हो पार्टीको? त्यो सामर्थ्य त हामी गुमाउँदै गइराखेका छौँ।
अब भन्नुहोस्, यही बिचमा शेखर कोइराला समूहको गुट भनेर बाहिर भन्छन्, तर यद्यपि यहाँहरूले विचार समूह भन्नुहुन्छ।
यहाँहरू पनि बस्नुभयो, छलफल गर्नुभयो। यहाँले भने जस्तै नेतृत्वको असफलता र पार्टीभित्रको धीमा गतिलाई नै त्यहाँनिर विशेष रूपमा उठाउनु भएको छ। यो भन्दै गर्दा यहाँहरूको त्यो विचार भेला, विचार समूहको बैठकलाई के भनियो भने यिनीहरूले भाग खोज्नको लागि अहिले बैठकहरू बसिरहेछन्, भेलाहरू बसिरहेछन् भनेर भनियो। तपाईँहरूको त्यो दुई दिने छलफलको निष्कर्ष के हो?
होइन, हेर्नुहोस् है, यसलाई पनि आग्रह पूर्वाग्रह राखेर हेर्नु हुँदैन यी भेलाहरूलाई। जस्तो विचार समूह भनौँ जे भनौँ गुटै हो, होइन? अन्तिममा एकै शब्दमा भन्दा गुटै हो।
गुटै हो।
हिजो शेखर कोइरालालाई सभापतिको रूपबाट अगाडि सारेर सघाएको गुट हो। त्यसैमा धनराज गुरुङ होइन होइन किन मान्ने?
तर गुट भन्न यहाँहरूले अलि अलि अप्ठ्यारो मान्नुहुन्छ, यहाँहरूले विचार समूह भन्नुहुन्छ प्रायः जसो।
अब सोझै अब त्यसलाई चाहिँ अलिकति कस्मेटिक रूप दिएर होइन, त्यसलाई अलिकति बाहिर आवरण एउटा झिल्लीले ढाकेर भन्नु एउटा कुरा हो, होइन? तर कुरा के हो भने गुटै हो, होइन? शेरबहादुर दाईले नेतृत्व गर्नुभएको एउटा गुट र सुरुमा 13औँदेखि 14औँसम्म रामचन्द्र दाईले नेतृत्व गर्नुभएको र पछि अहिले शेखर दाईले नेतृत्व गर्नुभएको गुटै हो। गुटको भेलै हो त्यो, सिधा सादा भन्दा हाँकाहाँकी भन्दा त्यो गुटै हो। र मूलत तर त्यसलाई पूर्वाग्रही दृष्टिकोण राखेर हेर्नु हुँदैन। अलिकति फरक, परम्परागत भन्दा अलिकति फरक यसपालि के थियो भने, किनभने जे भए पनि एउटै पोखरीका चाहिँ प्राणी हुन्, के भन्छ हुनलाई त नेपाली कङ्ग्रेस सबै एउटै पोखरीमा छौँ हामी, एउटै बोटमा छौँ। तर खास गरिकन स्कुलिङको कुरा गर्दाखेरि चाहिँ रामचन्द्र पौडेल र शेरबहादुर दाई त समवयी समकक्षी होइन, एउटा लामो इतिहास चाहिँ उहाँहरूको होइन, एक प्रकारको एकै प्रकारको इतिहास छ नि त उहाँहरूको सङ्घर्षको, र उहाँहरूको बुझाइ अन्डरस्ट्यान्डिङ एउटै, उहाँहरूले सङ्गत गरेका नेताहरू एउटै, कार्यशैली अलिअलि फरक होला होइन, काङ्ग्रेस चलाउने तौर तरिका एउटै होइन। त्यो बेला अलिक परम्परागत हिसाबको गुटबन्दी थियो 13औँदेखि 14औँसम्म आउँदाखेरि, किनभने एउटै उमेर समूहका नेताहरू हुनुहुन्थ्यो। अब अहिले पुस्तान्तरण त भयो, प्रतिस्पर्धामै पनि भयो नि पुस्तान्तरण होइन। शेरबहादुर दाई एउटा लड्नुभयो, अर्को चाहिँ शेखर दाई लड्नुभयो, सँगसँगै लडेका प्रकाशमान सिंह अथवा विमल दाईहरू हेर्दाखेरि पनि त एउटै पुस्ता जस्तो छ उमेरमा होइन। भनेपछि चाहिँ के हो भने अहिलेको पुस्ता जो प्रतिस्पर्धा गर्यो शेखर दाईको नेतृत्वमा, यसमा केही परिष्कृत विचार छ। कस्तो परिष्कृत विचार भने जितेको व्यक्तिलाई काम गर्न दिनुपर्छ, तर जितेको व्यक्तिले चाहिँ सबैलाई समान व्यवहार गरेर चलाउनुपर्छ। तपाईँ विडम्बना, योभन्दा अर्को विडम्बना के हुन्छ, आफूसँगै प्रतिस्पर्धा गरेर 40% भन्दा बढी मत ल्याएको व्यक्तिलाई वरीयता निर्धारण गर्दा उहाँले कहाँ राख्नुभयो? त्यो हो त वरीयता, त्यही वरीयता हो। त्यो 40% हाम्रा पार्टीका साथीहरूले गरेको समर्थनको मूल्याङ्कनको आधार त्यही हो होइन, मूल्याङ्कन गरेर राखिएको दिएको स्थान त्यही हो, त्यहाँबाट प्रारम्भ गर्नुभयो। र पहिलो चरणको महाधिवेशनको चाहिँ निर्वाचन सकिएपछि उहाँले दोस्रो चरणको निर्वाचनमा जाँदा कसलाई भेट्नुभयो? प्रकाश दाईलाई भेट्नुभयो, त्यसपछि गएर विमल दाईलाई भेट्नुभयो, प्रतिस्पर्धीहरू सबैलाई भेट्नुभयो, कल्याणजीलाई फोन गर्नुभयो, उहाँ पनि सभापति उठ्नुभएको थियो। तर शेखर कोइरालालाई न फोन गर्नुभयो न भेट्नुभयो, बा उहाँले पनि छोड्नुहुन्थ्यो कि, सर्वसम्मत हुन्थ्यो कि, सर्वसम्मत हुन्थ्यो कि?
सर्वसम्मत हुन सक्थ्यो कि?
उहाँले त पर्खिनु पनि भएको थियो, शेखर कोइरालाले शेरबहादुरजीको फोन आउन सक्छ पर्खिनु पनि भएको थियो, हामी पर्खेर पनि बसेका थियौँ। आखिर प्रयत्न त उहाँले त पहिला रामचन्द्र पौडेलसँग प्रतिस्पर्धा गर्दा 13औँमा उहाँले रामचन्द्र दाईलाई कोसिस गर्नुभएको हो, दोस्रो चरणको निर्वाचन नगरौँ, 11 भोटले पुगेन मलाई, अब सल्लाह गरेर भोलि के हुने हो म समर्थन गर्छु भनेर चाहिँ रामचन्द्र दाईलाई त उहाँले त कोसिस गर्नुभयो बसाउनलाई। यसपालि कोसिस गर्नुभयो त शेखर कोइरालाले कोसिस गर्नु भएन उहाँले।
भनेको यहाँहरूको असन्तुष्टि छ त्यहाँनिर।
यसको मतलब हेर्नुहोस् है, हेर्नुहोस् उहाँको प्रारम्भ, उहाँको सुरुवातै पूर्वाग्रहपूर्ण सुरुवात छ पार्टी सभापतिको। नम्बर 1, उहाँले चाहिँ आफ्नो निकटतम प्रतिस्पर्धीलाई जुन व्यवहार गर्नुभयो प्रारम्भबाटै, त्यो मैले महाधिवेशनको पहिलो चरणपछिको मैले कुरा गरेँ। त्यसपछि जब वरीयता निर्धारण भयो, वरीयता निर्धारण के गर्नुभयो मैले अघि भनिसकेँ होइन। त्यसपछि पार्टी चलाउने कुरामा, पार्टी सञ्चालन गर्ने कुरामा पटक पटक भेट्ने समय माग्दा पनि उहाँले दिनु भएन प्रारम्भमा, पछि मात्रै भेट हुन थाल्यो र उहाँले चाहिँ नजरअन्दाज के अन्डरमाइन भन्छ नि त, नजरअन्दाज उहाँले गर्नुभयो, केही पनि होइन, प्रतिस्पर्धा गरे हो होइन।
मैले रामचन्द्र पौडेलजी अरू अरू नेताहरूलाई मिलाएर म अगाडि बढिहाल्छु, त्यो होइन, त्यो हकिकत होइन। कसैलाई मिलाएर पनि पार्टी अगाडि बढ्दैन, सिधा कुरा छ। पार्टीको धरातली यथार्थ जे हो नि, अब मैले यसो भन्दा मूल्य चुकाउनु पर्ला, चुकाउँदै आएको छु, फेरि पनि तयार छु, मूल्य चुकाउन म फेरि पनि तयार छु, तर सत्य बोल्न म छाड्दिनँ, होइन। त्यसो भएको हुनाले पार्टीको ग्राउन्ड रियालिटी जुन हो नि, धरातली यथार्थ, धरातली यथार्थलाई अस्वीकार गरेर, नजरअन्दाज गरेर कुनै पनि संस्था चल्दैन, मुलुक पनि चल्दैन। एमाले केही होइन, माओवादी केही होइन, अर्को केही होइन, आखिर पाँच दलीय गठबन्धन त बनाउनु पर्यो नि त मुलुक चलाउन, बाध्यकारी हो नि त, होइन। भनेपछि एमाले पनि मुख्य विपक्षी दल हो, एमाले पनि केही होइन भन्नु भएन, सानातिना विप्लव पनि केही होइन भन्नु भएन, सीके राउत पनि केही होइन भन्नु भएन।
उसो सभापति शेरबहादुर देउवाले शेखर समूहलाई, शेखर पक्षलाई चाहिँ नजरअन्दाज गर्नु भएको छ आजको दिनसम्म।
बिल्कुल बिल्कुल नजरअन्दाज गर्नु भएको छ उहाँले।
तर यसरी अर्थ लागिएन कि यहाँ अर्थ के लागियो भने यहाँहरूले 60-40 को भागभण्डाको प्रयत्नस्वरूप बैठकहरू बस्नु भएको छ, गुट भेला बस्नु भएको छ भनेर त्यसरी अर्थ राखियो।
र अर्को मैले यो अहिले पुस्तामा अलिकति वैचारिक रूपबाट परिष्कृत चाहिँ मनोविज्ञान छ यो अहिलेको नयाँ जेनेरेसनको, हाम्रो भने होइन, हाम्रो त निकै परिष्कृत छ। हामी त यस्तो चाहिँ यो अहिले जुन तरिकाले पार्टी चलाएको छ नि, यसमा त हामी यदि नेतृत्वमा आउने हो भने त ड्रास्टिकै परिवर्तन हुन्छ, ड्रास्टिकै काङ्ग्रेस काङ्ग्रेस जस्तो बनाएर चलाउने क्षमता चाहिँ हाम्रो जेनेरेसनमा छ नेपाली कङ्ग्रेसलाई, हेर्नुहोस् है। र के छ भने जितेकोलाई
अहिले पदाधिकारीमा भएका नेताहरूले, युवा नेताहरू, नयाँ पुस्ताले पनि यही शब्द बोल्नुहुन्थ्यो क्या?
होइन त उहाँको अब लक्षण देखिएला नि त बिस्तारै, अहिलेसम्म धेरै देखाउन सक्नु भएको छैन, अब देखिएला नि त। दुईजना महामन्त्री एक भएर जाने भन्ने पनि कुरा आइरहेको छ, होइन। उपसभापति पनि यङ हुनुहुन्छ, होइन। भनिसकेपछि पार्टी निर्वाचन जितेको नेतालाई चलाउन दिने, तर एउटै पूर्व शर्त, निशर्त होइन। शर्त के हो भने उहाँले व्यवहार गर्दा, पार्टीका साथीहरूलाई व्यवहार गर्दा, अघि मैले भने नि, मैले व्याख्या गरेँ अघि नै कि व्यक्तिको योगदान, व्यक्तिको योग्यता, व्यक्तिको क्षमता, सङ्गठनमा व्यक्तिको आवश्यकता, जनताका बिचको उसको लोकप्रियता, उसको छवि, त्यसलाई हेरेर होइन, सबैलाई समान व्यवहार गरेर पार्टी सभापति अगाडि बढ्नुभयो भने होइन, उहाँको कलम त उहाँको हातमा छ है, 19-20 भइहाल्छ। उहाँले चाहेका केही मान्छे तलमाथि गर्दा 100% चाहिँ नै उहाँले ठिक गर्नुहुन्छ भने होइन नि त, तलमाथि गर्नु होला नि त उहाँले, त्यो छुट त उहाँलाई छ नि। तर 100% उहाँले एकलौटी गरिसकेपछि, 100% उहाँले चाहिँ नि आफ्नो चाहिँ गुटलाई मात्रै मलजल गरेपछि निष्कर्ष के निकाल्ने यो 6 महिनामा? 6 महिनामा त एकलौटी गर्न बाहेक त उहाँले गर्नुभयो के त?
मैले यहाँलाई फेरि सोधेँ, यहाँहरूले 60-40 को भाग खोज्नु भएकै हो?
होइन। अब स्थिति के भयो भने, होइन म भन्छु, म भनिहाल्छु, यसमा पनि म जिब्रो चपाउँदिनँ, यसमा मैले बोल्नै पर्छ।
हो या होइन? 60-40 खोज्नु भएको छ या छैन?
अरूले बोल्न गाह्रो माने, अप्ठ्यारो माने भने पनि मैले बोल्नुपर्छ, किन म माथि कुनै बोझ भारी अहिले केही पनि छैन, होइन।
केही पनि छैन यहाँ खुल्ला रूपमा नेपाली कङ्ग्रेस।
खुल्ला रूपबाट नेपाली कङ्ग्रेसको भलाइका निम्ति, नेपाली कङ्ग्रेसको हितका निम्ति र आम पार्टीका साथीहरूको अधिकारका निम्ति मैले बोल्नै पर्छ। अब चाहिँ शेखर कोइरालाले व्यक्तिगत रूपबाट भनिसकेका छौँ हामीले, र सार्वजनिक रूपबाट पनि तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, मलाई मत दिने व्यक्तिको संरक्षण हुन पर्यो। मलाई मत दिने व्यक्तिको संरक्षण मैले खोज्या हो। खोइ त यो पार्टी त 60% को मात्रै होइन नि त, यो पार्टी त 100% छ नि।
40 को पनि हो, त्यो गरेर 100% को हो।
100%, 60 प्लस 40 गर्दा 100 पुग्छ। अनि काम गर्दा 100 चाहिने, आम चुनावमा 100 चाहिने, स्थानीय चुनावमा 100 चाहिने, आन्दोलनमा 100 चाहिने, सङ्कटमा पर्दा 100 चाहिने। हिजो केपी ओलीले ज्यादती गर्दा सडकमा कराउने को हो? हामी होइन। हिजो संविधान मिच्यो, सङ्घीय प्रणाली खत्तम पार्यो यो प्रधानमन्त्रीले, होइन, असंवैधानिक बाटो हिँड्यो, कराउने को हो जोखिम लिएर? हामी होइन। भनिसकेपछि चाहिँ अनि परिणाम आइसकेपछि आफ्नो पक्षमा आएपछि त्यसबाट लाभ लिने को? अहिले कसले लाभ लिएछ अहिले? त्यसो भएको यसो गर्न पाइँदैन। यो पार्टी सबै कार्यकर्ताको हो, तल भुइँमा बस्नेदेखि लिएर शिरमा बस्नेसम्म, गजुरदेखि लिएर पाइतालासम्म सबैको पार्टी हो, साझा हो यो पार्टी, तर साझा भएन।
अर्को आरोप, यहाँहरूको जुन समूह र जुन विचार अहिले पछिल्लो समय बाहिर आइरहेछ, यो विचारले पार्टी यिनीहरूले झन् बिगार्ने भए, शेखर समूहले अब पार्टी झन् खत्तम बनाउने भयो, यिनीहरूले अब आउने सङ्घ र प्रदेशको निर्वाचनमा कङ्ग्रेसलाई हराउने यिनीहरू लाग्छन् भन्ने हिसाबले यहाँहरूमाथि टिप्पणी पनि गर्न थालिएको छ।
पुरा 100% पूर्वाग्रही आरोप हो यो।
र कुनै तर्क छैन यसमा कुनै आधार छैन।
अब यहाँहरूले भाग खोज्नु भएको छ,
भाग होइन, अधिकार खोजे हो, अधिकार खोजेको भाग होइन, हक हो त्यो, पार्टीका साथीहरूको हक हो।
अधिकार खोज्नु भएको छ। त्यो सभापति शेरबहादुर देउवाले दिने पक्षमा देखिनु भएको छैन, किनभने लक्षण देखिसक्थ्यो। यो गर्दाखेरि अब तपाईँहरूले पार्टीभित्र विद्रोह गर्नुहुन्छ।
अनि पार्टीको साथीहरूको सुन्नु न, पार्टीका साथीहरूको ठुलो हिस्सालाई बाहिर राखेर होइन, आफ्नो चाहिँ एकलौटी वर्चस्व कायम राखेर अनि निर्वाचनमा जाने अनि परिणाम खोज्ने, अनि त्यसको दोषी को हुन्छ? जसले एकलौटी वर्चस्व कायम राख्यो, जसले पार्टीका साथीहरूको ठुलो हिस्सालाई बाहिर राख्यो, अनि दोष उसैले लिनु पर्दैन? दोष 40लाई दिएर हुन्छ? काम बिगार्ने एउटा
उसो भए तपाईँहरू आगामी सोमबार बस्ने केन्द्रीय समितिको बैठकमा कसरी सहभागिता जनाउनु छ, यहाँहरूको प्रस्तुति?
होइन। यो कुराहरू, यी सबै कुराहरू, भेलामा उठेका कुराहरू, अहिलेसम्मका घटनाक्रमहरूलाई सूत्रबद्ध रूपबाट महामन्त्रीजीहरूले, उपसभापतिजीहरूले, स्वयं शेखर कोइरालाले, नेताले, त्यसपछि गएर चाहिँ केन्द्रीय समितिका साथीहरूले यो कुरा उठाउनुहुन्छ।
अब स्थानीय तहमा त यहाँहरू गठबन्धन गरेर निर्वाचनमा जानुभयो, भलै मत परिणाममा नेपाली कङ्ग्रेस अगाडि देखियो नतिजामा।
हजुर,
अबको सङ्घ र प्रदेशको निर्वाचनसम्म पनि गठबन्धन कायमै रहने हो कि भन्ने लक्षणहरू देखिया छ। यसले नेपाली कङ्ग्रेसलाई बलियो बनाउँछ?
नतिजाको कुरा गर्नुभयो, हेर्नुहोस्, स्थानीय तहको निर्वाचनको यो नतिजा सन्तोषप्रद छैन। राजधानी जस्तो, काठमाडौँ जस्तो महानगरमा हामी हार्यौँ होइन, धरान जस्तो नगरमा हामी गठबन्धनका बावजुद पनि हामी हार्यौँ र गठबन्धन गरेका धेरै ठाउँहरूमा हामी हार्यौँ होइन। र 329 प्रमुखहरू जित्ने भने चाहिँ, गाउँ नगरका प्रमुख जित्ने भने सन्तोषजनक नतिजा होइन। हामी 5वटा दलले गठबन्धन चाहिँ गरिसकेपछि कम्तीमा नेपाली कङ्ग्रेसको 50% भन्दा बढी परिणाम आउनु पर्थ्यो नेपाली कङ्ग्रेसको होइन।
नेपाली कङ्ग्रेसको लागि।
अब हामीले त यो तालमेल आवश्यक छैन, गठबन्धन आवश्यक छैन हामीले भनेकै हो प्रारम्भमा। पछि पार्टीले निर्णय गरिसकेपछि चाहिँ ल ठिक छ, पार्टीकै निर्णय भयो, स्थानीय आवश्यकता र औचित्यका आधारमा तालमेल हुने भनेपछि स्थानीय साथीहरूले
त्यसलाई स्वीकारेकै हो। त्यो शब्द त्यहाँ राखिसकेपछि यहाँहरूले सहमति जनाउनु भयो।
पछि स्थानीय साथीहरूकै त्यहाँको आवश्यकता उहाँहरूले महसुस गरेकै आधारमा हुन्छ भन्ने भयो नि त हामीलाई त्यसपछि। तर त्यो गरिएन होइन, चितवनले हुँदैन, हामी यहाँ चाहिँ आवश्यक छैन भन्दा भन्दै चाहिँ तालमेल लादियो, त्यहाँ गठबन्धन लादियो र तर जे होस् हामीले स्वीकार गऱ्यौँ। तर परिणाम के आयो? गठबन्धनको रिजल्ट त हाम्रो पक्षमा त धेरै राम्रो आएन।
अपेक्षाकृत भएन।
पोखरामा गठबन्धन गऱ्यो, हामीले उपमेयर हार्यो होइन, मेयर हामीले जितायौँ होइन। भनिसकेपछि चाहिँ धरानमा हामीले चाहिँ मेयरै हार्यो, गठबन्धन गरेर उपमेयर जितायौँ हामीले माओवादीलाई। काठमाडौँमा हामी मेयरै हार्यौँ, हेर्नुहोस् काठमाडौँ जस्तो ठाउँमा यो चोट त हामीलाई छ नि त। आखिर गठबन्धनको प्रतिफल के भयो त, हामीलाई के फाइदा भयो त?
हो, यही चोट बोकेर यही चोटसँग सङ्घ र प्रदेशमा जाने कि तपाईँहरू अझै पनि पहल गर्दै हुनुहुन्छ नेपाली कङ्ग्रेस एक्लै उभिन सक्छ, नेपाली कङ्ग्रेसका खुट्टा अझै पनि दरिला छन् है भनेर जान सक्नुहुन्छ?
अब यो त इतिहास, मैले अघि इतिहासको कुरा गरेँ, आउने इतिहास लेख्नेहरूले कसरी लेख्छन्, यो धेरै सुखद इतिहास लेखिँदैन। यो अहिलेको जुन अध्याय छ नि, यो कालखण्ड हेर्नुहोला। अब राजनीतिक घटनाक्रमलाई हेर्दा इतिहासको विवेचना पनि गर्नुपर्छ। हिजो हामी कसरी आयौँ, हिजोको विकासक्रम के हो त्यसलाई पनि हेर्नुपर्छ। विश्व इतिहासलाई पनि केलाउनुपर्छ होइन, छरछिमेकको इतिहासलाई पनि केलाउनुपर्छ र त्यसलाई जोडेर हामीले विवेचना गर्नुपर्छ। भोलि लेख्दाखेरि यो गठबन्धनको अहिलेको निर्वाचनको गठबन्धन है, निर्वाचन पछिको गठबन्धन कहिलेकाहीँ ठिक हुन्छ। जुन गठबन्धन हामी अहिले चलाइराखेका छौँ हो, सरकार त गणितको खेल हो, त्यहाँ त सङ्ख्या चाहिन्छ।
सत्ताको लागि गठबन्धन ठिक हुन सक्छ।
सङ्ख्या त एक्लै पुगेन भने त थप्नु पर्यो नि त सङ्ख्या त। तर यो निर्वाचन भने त जनताको बिचमा पार्टीहरूले आफूलाई परीक्षण गर्ने, एक प्रकारको जनताको बिचमा गएर आफ्नो परीक्षा दिने काम हो नि यो। हामी ठिक छौँ कि छैनौँ, हाम्रो क्रियाकलाप ठिक छ कि छैन, हामीले गरेको काम जनताले मन पराएको छ कि छैन भनेर जनताको बिचमा आफूलाई चाहिँ परीक्षण गर्ने एउटा मौका हो कि यो अहिले। अब यो तालमेल भनिदिएको छ, काङ्ग्रेसको मान्छेले हँसिया हतौडामा हालेको छ, काङ्ग्रेसको मान्छेले कलममा हालेको छ, अनि कलमका मान्छेले रुखमा हालेको छ, हँसिया हथौडाकाले रुखमा हालेको छ।
मैले यहाँलाई जोड्न खोजेको कुरा के हो भने भोलि बिहान नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसको विचार, नेपाली कङ्ग्रेसको चिन्ह नै नयाँ पुस्ताले भुल्ने हो कि यो संस्कारले?
पार्ट म नयाँ पुस्ता जो 37-38 लाख मतदाता यसपालि हामीले बनायौँ नि, अब हामीले के आह्वान गऱ्यौँ भने कहीँ चाहिँ रुखमै हाल, कहीँ हँसिया हथौडामा हाल, कहीँ कलममा हाल, कहीँ छातामा हाल, यो त राम्रो किसिमको सुरुवात त भएन नि नयाँ पुस्ताका लागि। अनि अर्को चुनाव जनता त मतदाता त पार्टीले डिक्टेट गरेर के, पार्टीले निर्देशित गरेर यही ठाउँमा भोट हाल भनेर हाल्ने त त्यो त जात होइन नि जनता भने त।
अब यहाँलाई अन्तमा, यहाँले सामाजिक सञ्जालमा स्थानीय निर्वाचन पूर्व एउटा स्ट्याटस लेख्नु भएको थियो, सम्भवतः स्थानीय तहको निर्वाचनपछि राजनीतिबाट विश्राम लिउँ कि क्या हो भन्ने अर्थमा। अहिले त्यतिखेरको स्ट्याटस हेर्दै गर्दा, त्यसलाई मैले दोहोऱ्याउँदै गर्दा यहाँले के भन्नुहुन्छ?
एकदम ठिक प्रश्न उठाउनुभयो। स्थानीय तहको निर्वाचनको दौरानमा मैले देशभरि हेरेँ, आफ्नो जिल्लामा पनि हेरेँ, टिकट वितरण गर्दाखेरि जुन मापदण्ड अपनाइयो, जुन पात्र छानियो र जुन पात्र लादियो पार्टीको नाममा, त्यसबाट मलाई एकदमै विरक्ति भाव उत्पन्न भयो होइन। पार्टीका सबै तहमा, केन्द्रदेखि वडासम्म सबै तहमा सबै मान्छेसँग राय परामर्श गर्नुपर्छ भन्ने छैन, ठाउँ अनुसार युनिट अनुसार गर्ने हो। सरसल्लाह पनि छैन, कुराकानी पनि छैन, राम्रा व्यक्तिको चयन पनि छैन र निर्णय प्रक्रिया पारदर्शी पनि छैन, सरोकारवालाको सहभागिता पनि छैन। ल हेर्नुहोस्, डेमोक्रेसी भनेको सरोकारवालाको सहभागिता, निर्णय चाहिने प्रक्रिया सम्मत, विधिसङ्गत र निर्णय प्रक्रिया पारदर्शी, यो अपरिहार्य तत्त्व हो नि।
अन्तमा छोटोमा।
यी कुनै पनि कुरा अवलम्बन नगरिकन जब लादियो र सही मान्छे, योग्य मान्छे, लोकप्रिय मान्छेहरूको स्थान भएन, देखिएन, त्यसपछि मलाई विरक्ति भाव उत्पन्न भयो र अनि मैले व्यक्त गरेँ।
त्यो असन्तुष्टि यहाँले व्यक्त गर्नुभयो।
र मैले के लेखिनँ भने मैले छोडेँ, लेखिनँ, स्थानीय चुनावपछि निर्णय गर्छु, मलाई सक्रिय राजनीतिबाट बिदा ल्याउँ कि भन्ने लागेको छ।
कि क्या हो भनेर।
अनि पछि के भयो भने त्यही बिचमा साथीहरूले मलाई सम्पर्क गर्न थाल्नुभयो, भेट्न आउनुभयो, कुरा गर्नुभयो, राजनीतिक क्षेत्रका, गैर राजनीतिक क्षेत्रका, स्वदेशका, विदेशका हजारौँ साथीहरूले के भन्नुभयो भने तपाईँले त सुधार्नुपर्छ, भित्रै बसेर सुधार्नुपर्छ, यसरी चाहिँ निराशा व्यक्त गर्न पाउनुहुन्न, नभए राजनीति सुध्रिँदैन, सुधारमा तपाईँको भूमिका हुन्छ भोलि, त्यसैले यो काम गर्न तपाईँले पाउनुहुन्न भनेपछि त मैले त यही समाजका लागि बाँच्ने हो। त्यसपछि मैले चाहिँ होइन, त्यसो भए म अब चुनाव आउँदैछ, म चुनाव लड्छु, म आफूलाई परीक्षण गर्छु, म आकाङ्क्षी हुँ, अब निर्णय गर्ने पार्टीले हो, त्यो उसको जिम्मा हो। 64मा छोडेँ, 70मा छोडेँ, अथवा अवसर पाइनँ 74मा छोडेँ। गणतन्त्रका लागि जोखिम उठाउने हामी, छातीमा बन्दुकको मोहरी थियो, त्यो सबै चाहिँ जोखिम उठाएर मोलेर हामी चाहिँ नि राजद्रोह झेलेर जेल गएर कस्टडी गएर हामी गणतन्त्र ल्याउने हामी, लोकतन्त्र ल्याउने हामी। अनि यही व्यवस्थामा चाहिँ
उसो भन्नुहोस्, यहाँले आफ्नै गृह जिल्लाबाट तयारी गर्दै हुनुहुन्छ कि अथवा अन्य कुनै ठाउँबाट?
गृह म त आफ्नो मतदाता भएको ठाउँ बाहेक मलाई मतलब छैन।
हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यहाँलाई विशेष आभार।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे। उहाँसँग समग्र राजनीतिक अवस्था र व्यवस्था र साथसाथै नेपाली कङ्ग्रेसको आन्तरिक जीवन, यिनै विषयको वरिपरि रहेर बहस गऱ्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।